नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा एन्ड्रोइड मोबाइलको 5वटा सेक्रेट सेटिङ्स र ट्रिकको बारेमा बताउन गइरहेको छु। यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा जस्तै फेसबुक, इमो, इन्स्टाग्राम, म्यासेन्जरमा पक्कै पनि सेयर गरिदिनुहोला। तपाईलाई कस्तो लाग्छ यो भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। पहिलो नम्बरमा रहेको छ प्ले गेम। तपाईले एन्ड्रोइड मोबाइलमा एउटा सानो गेम खेल्न सक्नुहुन्छ, एकदम नै सेक्रेट ट्रिक रहेको छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एबाउट फोन, सबभन्दा तल एबाउट फोन अथवा एबाउट डिभाइस हेर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ सफ्टवेयर इन्फर्मेसन देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको ब्रान्ड अनुसारले तपाईले फरक फरक ठाउँमा यो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको एन्ड्रोइड भर्सनमा जानुहोला र यसमा 3 देखि 4 पटकसम्म तपाईले ट्याप गर्नुहोला कन्टिन्युअसली, 1 2 3। र त्यसपछि तपाईले आफ्नो मोबाइलको एन्ड्रोइड भर्सन देख्न सक्नुहुन्छ। जस्तै मेरोमा ओरियो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, ओरियोको आइकन देख्न सक्नुहुन्छ। अब तपाईले सानो र इन्ट्रेस्टिङ रमाइलो गेम खेल्नको लागि तपाईले एन्ड्रोइड भर्सनको यो आइकन रहेको छ, त्यसमा चाहिँ तपाईले लङ प्रेस गर्नुहोला यसरी चाहिँ, र तपाईले गेम स्टार्ट भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो मोबाइलमा यस्तो प्रकारको गेम रहेको छ, तपाईले यसलाई ड्र्याग गर्न सक्नुहुन्छ। ओके, एकदम नै रमाइलो रहेको छ। यहाँ ड्र्याग गर्नुहोला, जहाँ जहाँ ड्र्याग गर्नुहुन्छ त्यहाँ त तपाईले गएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लेफ्ट, राइट, माथि, तल। ओके, सो जसरी तपाईले ड्र्याग गरेर सानो इन्ट्रेस्टिङ गेम खेल्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा चाहिँ। म ब्याक गर्छु। त्यस्तै दोस्रो सेटिङ रहेको छ फोन्ट एन्ड स्क्रिन जुम। यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईले एक्सेसिबिलिटी एउटा सेटिङ पाउन सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ भिजन देख्न सक्नुहुन्छ, भिजनमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन्ट्स एन्ड स्क्रिन जुम भनेर, यसमा टच गर्नुहोला। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्क्रिन जुम भनेर अहिले स्मलमा रहेको छ, तपाईले मिडियममा पनि राख्न सक्नुहुन्छ, यहाँ चेन्ज भएको देख्न सक्नुहुन्छ। लार्जमा पनि राख्न सक्नुहुन्छ, यहाँ चेन्ज भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै तपाईले जुन ठाउँमा पनि राख्न सक्नुहुन्छ, स्मल, मिडियम र लार्ज। मैले मिडियममा राखेको छु। त्यसरी यहाँ चाहिँ फोन्ट साइज देख्न सक्नुहुन्छ, यहाँ फोन्ट साइज टाइनीमा आउन सक्नुहुन्छ, एकदमै देख्न सक्नुहुन्छ एकदमै सानो भइसकेको छ। यसरी नै तपाईले बढाउन सक्नुहुन्छ। ओके, साइजलाई बिस्तारै बढाउन सक्नुहुन्छ। तपाई चाहिँ यहाँ लार्ज साइजमा पनि आउन सक्नुहुन्छ। ओके, म यतिमा चाहिँ राख्छु। त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ फोन्ट स्टाइल भनेर अर्को अर्को फोन्ट पनि तपाईले छान्न सक्नुहुन्छ। बाई डिफल्ट केही फोन्टहरू यहाँ दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथि चेन्ज भइरहेको छ यहाँ चाहिँ। ओके, त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको फोन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने फोन्टहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड फोन्ट्समा तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ इन्टरनेट कनेक्सन रहेको छैन, तपाईले इन्टरनेट कनेक्सन दिएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। ओके, म ब्याक गर्छु। त्यस्तै नै तेस्रो रहेको छ म्याग्निफायर विन्डो भनेर। यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि एक्सेसिबिलिटी सेटिङमा जानुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिजनमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तलतिर आएर यहाँ देख्न सक्नुहुन्छ म्याग्निफायर विन्डो भनेर, यसलाई चाहिँ अन गर्नुहोला तपाईले। त्यसपछि तपाईले यहाँ चाहिँ बक्स देख्न सक्नुहुन्छ। ओके, सो यहाँ दुईटा औलाले तपाईले जुम इन गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ यहाँ चाहिँ बक्सभित्र। ओके, सो जुम आउट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ प्याड देख्न सक्नुहुन्छ। यो प्याडमा तपाईले प्रेस गरेर यहाँ ड्र्याग गर्न सक्नुहुन्छ। ओके, यसरी जहाँ पनि तपाईले यो बक्सलाई ड्र्याग गर्न सक्नुहुन्छ र जुम भएको यहाँ तपाईले सानो अक्षर छ भने यसरी हेर्न सक्नुहुन्छ। जस्तै होममा टच गरे यहाँबाट तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जुम भएको, जुम तपाईले घटाउन पनि सक्नुहुन्छ। ओके, यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईले मोबाइलको कुनै पनि स्क्रिनमा यहाँ सानो अक्षर छ भने तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै नै चौथो रहेको छ म्याग्निफिकेसन। तपाईको आफ्नो मोबाइलको कुनै पनि स्क्रिनलाई म्याग्निफाई गर्न सक्नुहुन्छ। त्यसको लागि सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि त्यसपछि एक्सेसिबिलिटी यहाँ सेटिङमा टच गर्नुहोला। त्यसपछि भिजनमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तलतिर तपाईले यहाँ चाहिँ म्याग्निफिकेसन अफ रहेको छ, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ नियमहरू रहेको छ, यो पढ्नुहोला। यहाँ चाहिँ अन गर्नुहोला। यहाँ चाहिँ यो सेटिङलाई यहाँ चाहिँ टर्न अन गरिदिनुस् र टर्न अन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा 3 पटक कन्टिन्युसली टच गर्नुहोला, 1 2 3। देख्न सक्नुहुन्छ म्याग्निफाई भइसकेको छ, 1 2 3 म्याग्निफाई हटिसकेको छ। त्यसपछि तपाईले आफ्नो स्क्रिनमा पनि आउन सक्नुहुन्छ, जस्तै 1 2 3।
म्याग्निफाई भएको छ। 1 2 3 म्याग्निफाई आउट भइसकेको छ। यसरी तपाईँले कुनै पनि ठाउँमा आफ्नो मोबाइलको कुनै पनि स्क्रिनमा तपाईँले 3 पटक कन्टिन्युसली टच गर्नुहोला, 1 2 3, र म्याग्निफाई भएको देख्न सक्नुहुन्छ। 1 2 3 म्याग्निफाई हटेको देख्न सक्नुहुन्छ। त्यसमा पाँचौँमा रहेको छ तपाईँको मोबाइलको IMEI number. यो हेर्नको लागि तपाईँले आफ्नो मोबाइलको डायलिङ प्याडमा जानुहोला र तपाईँले यहाँ चाहिँ स्टार, त्यस्तै नै ह्यास, त्यस्तै नै 0 र त्यस्तै नै 6 र ह्यास डायल गर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइलको IMEI number हेर्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।